किन मनाइन्छ भ्यालेन्टाइन डे? यसको इतिहास एक महान प्रेमीको बलिदानसँग जोडिएको छ। तेस्रो शताब्दीको अन्त्यतिर रोमबाट प्रारम्भ भएको भ्यालेन्टाइन डेको खास अर्थ पादरी सेन्ट भ्यालेन्टाइनको बलिदानसँग जोडिएको छ। रोमन सम्राट क्लाउडियस द्वितीयले युवाहरू प्रेम र विवाहतिर लागेमा सैनिक सेवा प्रभावित हुन्छ भन्ने ठानेर यसलाई प्रतिबन्ध लगाएका थिए। तर पादरी सेन्ट भ्यालेन्टाइनले भने यो निर्णयलाई मानव धर्म विरुद्ध भएको भन्ठान्थे। त्यसपछि भ्यालेन्टाइनले सम्राटको आदेश विपरीत लुकीछिपी विभिन्न जोडीहरूको बिहे गराइदिएका थिए। पादरीले बिहे गराइदिएको खबर एक कान दुई कान मैदान हुँदै सम्राटसम्म आइपुग्यो र सम्राटको आदेशमा भ्यालेन्टाइनलाई पक्राउ गरियो र जेलमा थुनियो अनि मृत्युदण्ड दिने निर्णय गरियो। भ्यालेन्टाइनलाई मृत्युदण्ड दिनुअघि उनले लभ फ्रम भ्यालेन्टाइन भनी हस्ताक्षर गरी एउटा नोट एक महिलालाई दिएका थिए। भ्यालेन्टाइनलाई सन् 269 को फेब्रुअरी 14 तारिकमा मृत्युदण्ड दिएको थियो। उनलाई मृत्युदण्ड दिएको दिनलाई नै प्रेमको विशेष दिनको रूपमा भ्यालेन्टाइन डे भनेर मनाउन थालिएको हो। भ्यालेन्टाइनले ती महिलालाई प्रेमको बारेमा दिएको उक्त लिखित नोटलाई आज पनि उत्तिकै विश्वास मानिन्छ। भ्यालेन्टाइन डेका दिन आफ्नो सन्देश खबर लेखेर प्रेमी प्रेमिकालाई दिने चलन पनि चल्दै आएको छ। भ्यालेन्टाइनको बुझाइ अनुसार अनुशासनको दायराभित्र हुने प्रेम र आकर्षणमा ईश्वर पनि खुसी हुन्छन्। त्यसैले उनले राजाको आदेश समेत अवज्ञा गर्दै प्रेम र विवाहका लागि प्रेरित गर्ने जोडीहरू खोजेर सार्वजनिक स्थलमै सामूहिक विवाह गराइदिन्थे। 20औं शताब्दीमा आएर भ्यालेन्टाइन डे युरोपभरि मनाउने प्रचलन आयो भने 21औं शताब्दीमा यो दिवस विश्वभरि मनाउन थालिएको हो। यहाँलाई प्रणय दिवसको शुभकामना। Happy Valentine Day.
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।